यो विजय नेपालको मात्र हुने छैन, त्यो विजय चीनको पनि विजय हुनेछ, भारतको पनि विजय हुनेछ, पाकिस्तानको विजय हुनेछ, ताइवानको विजय हुनेछ र मात्र होइन, युद्ध चाहने अमेरिकाको पनि विजय हुनेछ, किनभने अमेरिकाले पनि क्षति बेहोर्नु पर्ने छैन। नेपालले युद्धको नेतृत्व गर्न सक्दैन, नेपालले कुनै पनि शक्तिलाई युद्धमा सहयोग गर्न सक्दैन। त्यसकारण नेपालले कुनै पनि युद्धको एजेन्डामा सहमति बनाउनु भनेको नेपाल समाप्त हुनु, नेपालले आफ्नो अस्तित्वलाई समाप्त गर्ने हो। नेपालको विजय त्यहाँनिर हुन्छ जब नेपालले शान्तिको बाटो पहिल्याउँछ। यो बेला अध्यक्ष राष्ट्रको हैसियतले दक्षिण एसियाली राष्ट्रहरूको क्षेत्रीय सङ्गठन सार्कको सम्मेलन बोलाउने जिम्मेवारी नेपाल सरकारको हो। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 321 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2079 साल वैशाख 4 गते विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले यदि स्थानीय चुनाव स्थगित गरेर पार्टी दर्ता गर्ने प्रक्रियालाई अगाडि बढाइँदैन भनेपछि स्थानीय चुनाव बहिष्कार गरिनेछ र यो स्थानीय चुनाव सशक्त बहिष्कारको क्रममा जुनसुकै खालको कदम पनि चाल्न सकिनेछ भनेर चेतावनी दिएको छ। यो चेतावनीले सत्ता गठबन्धन दलका नेताहरूमा एउटा तरङ्ग पैदा भएको छ। यो तरङ्ग कुन सीमासम्म पुगेको छ भनेपछि अब के गर्ने? नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनाव सार्नै पर्छ भने पनि सकेसम्म सबै पार्टीहरूलाई समेटेर जानुपर्छ भनेर आफ्नो मत राख्नुभएको छ। तर सत्ता गठबन्धन दलका अन्य नेताहरू नेकपा माओवादी केन्द्रका प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली काङ्ग्रेस, डाक्टर बाबुराम भट्टराई जनता समाजवादी पार्टी लगायतका दलका नेताहरूसहित प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीले चुनाव सार्ने सवालमा कुनै किसिमको गम्भीरता देखाएका छैनन्। चुनाव सार्दा के नोक्सानी हुने हो, चुनाव नसार्दा के फाइदा हुने हो, यो सबैभन्दा विश्लेषण गर्नुपर्ने विषय हो। राजनीतिक दलका नेताहरूले जनताको निम्ति मत दिने बाहेक अरू कुनै सरोकार छैन। जनताले मत दिनु उनीहरूको कर्तव्य हो, उनीहरूको बाध्यता हो। त्यो बाध्यतामा जनता छन्। तर राजनीतिक दलका नेताहरूमा राजनीतिक नैतिकता छैन, राजनीतिक आस्था छैन, राजनीतिक धरातलमा राजनीतिक दलका नेताहरू छैनन् भन्ने कुरा पनि स्पष्ट भइरहेको छ। अहिले प्रमुख प्रतिपक्षी दलले पूर्व राजावादी कमल थापाको पार्टी राप्रपा नेपालसँग चुनावी गठबन्धन गरिरहेको छ। यसैबीच अर्को गजबको खबर के आएको छ भनेपछि सत्ता गठबन्धन दलका नेताहरूले राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चुनावी गठबन्धन गर्दैछ। स्थानीय निकायको चुनावमा सत्ता गठबन्धन दलका नेताहरूले अथवा नेपाली काङ्ग्रेसले, नेकपा माओवादी केन्द्रले, नेकपा एकीकृत समाजवादीले र जनता समाजवादी पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलो, जुन चुनाव चिन्हबाट झापा जिल्लामा प्रचार गर्नेछन् र झापा जिल्लामा उनीहरूको योजना छ प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीको पार्टी नेकपा एमालेलाई 0 सिटमा झार्ने। झापा जिल्लाबाट केपी ओलीलाई 0 सिटमा झार्नको लागि राज संस्था पुनर्स्थापनाको एजेन्डा बोकेर हिन्दू धर्मसापेक्ष राष्ट्रको पुनर्स्थापनाको एजेन्डा बोकेर अगाडि बढिरहेको, त्यसैको आडमा राजनीतिक अभियानलाई तीव्र बनाइरहेको र लोकप्रियता समेत हासिल गर्दै गइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई झापा जिल्लामा माथि उठाउने प्रयास गरिरहेका छन्। यसले के स्पष्ट गर्छ भनेपछि राजनीतिक नैतिकता, राजनीतिक वैचारिक धरातल अब राजनीतिक पार्टीहरूमा रहेन। त्यसो हो भने स्पष्ट रूपमा राज संस्था पुनर्स्थापनाको एजेन्डा बोकेको राजनीतिक पार्टीलाई यदि चुनावमा सहयोग गरिन्छ भने चुनावमा विजयी गराउन सत्ता गठबन्धन दल तयार हुन्छ र प्रमुख प्रतिपक्षी दल पनि तयार हुन्छ भने राज संस्था पुनर्स्थापना गरिदिए भयो त। किन द्वन्द्व, किन लछार पछार? राज संस्था पुनर्स्थापना गरिदियो, देशलाई शान्ति मार्गमा डोर्याउने। राज संस्था पुनर्स्थापना, आत्मनिर्भर अर्थतन्त्रको विकास, कृषि उत्पादन वृद्धि गर्ने, उद्योगहरू स्थापना गर्ने, देशलाई शान्तिको मार्गमा लैरहने। अहिले विश्वयुद्धको चक्रव्यूहमा फस्दै गइरहेको छ देश। नेपाललाई समेत युद्धभूमि बनाउने गरी अमेरिकाको एमसीसी परियोजना आउँदैछ। अमेरिकाले लगानी ओह्र्याउँदैछ, अमेरिकाले सेना भित्र्याउँदैछ, अमेरिकाले आफ्नो गर्नुपर्ने सबै तौर तरिकाहरू मिलाउँदैछ, नेपाललाई युद्धभूमि बनाउँदैछ, पाकिस्तानलाई युद्धभूमि बनाउँदैछ, ताइवानलाई युद्धभूमि बनाउँदैछ। यसरी यो भूगोलमा युद्धको वातावरण विकसित भइरहेको छ। यो अवस्थामा नेपालले युद्धको नेतृत्व गर्न सक्दैन। नेपालले कुनै पनि शक्तिलाई युद्धमा सहयोग गर्न सक्दैन। त्यसकारण नेपालले कुनै पनि युद्धको एजेन्डामा सहमति बनाउनु भनेको नेपाल समाप्त हुनु हो। नेपालले आफ्नो अस्तित्वलाई समाप्त गर्ने हो। नेपालको विजय त्यहाँनिर हुन्छ जब नेपालले शान्तिको बाटो पहिल्याउँछ, जब नेपालले शान्तिको नारा उठाउँछ। शान्तिको नारा उठाएर विश्वलाई शान्तिको सन्देश दिन सक्ने हो भने नेपालले त्यही विजय प्राप्त गर्नेछ। ठुलो विजय हुनेछ त्यो। त्यो विजय नेपालको मात्र हुने छैन, त्यो विजय चीनको पनि विजय हुनेछ, भारतको पनि विजय हुनेछ, पाकिस्तानको विजय हुनेछ, ताइवानको विजय हुनेछ र मात्र होइन, युद्ध चाहने अमेरिकाको पनि विजय हुनेछ। किनभने अमेरिकाले पनि क्षति बेहोर्नु पर्ने छैन। यो देश शान्तिप्रेमी गौतम बुद्ध जन्मेको देश हो। यो देशबाट बुद्धत्वको सन्देश, शान्तिको सन्देश दिन सक्ने अवसर नेपालले पाएको छ। अहिले दक्षिण एसियाली राष्ट्रहरूको क्षेत्रीय सङ्गठन सार्कको अध्यक्षको हैसियतमा छ नेपाल। यो बेला अध्यक्ष राष्ट्रको हैसियतले दक्षिण एसियाली राष्ट्रहरूको क्षेत्रीय सङ्गठन सार्कको सम्मेलन बोलाउने जिम्मेवारी नेपाल सरकारको हो। अध्यक्ष राष्ट्रको हैसियतले यो देशको मुख्य कर्तव्य हुन आउँछ। यो बेला सार्कको सम्मेलन बोलाउनु भनेको चीन, पाकिस्तान र भारत, रुस युक्रेनको युद्धको सवालमा एउटै एजेन्डा बोकेका छन्, तटस्थताको सिद्धान्त। उनीहरूले शान्तिको बाटो रोजेका छन्। उनीहरूलाई एउटै मञ्चमा राख्न नेपालले सफलता हासिल गर्न सक्छ यति बेला, यदि बुद्धत्वको सन्देशलाई सम्झेर त्यो बाटोबाट अगाडि बढ्न चाहने हो भने। के नेपालका राजनीतिक दलका नेताहरूले नेपालबाट शान्तिको सन्देश दिएर नेपाललाई विश्वव्यापी रूपमै एउटा शान्तिको सन्देश दिने देश भनेर चिनाउन प्रयास गर्लान्? हस्, आजलाई यति मात्र। धन्यवाद।